दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ बुटोल मिडिया। बुटोल मिडियामा हजुरलाई स्वागत छ। यदि अहिलेसम्म हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँगै जोडिनुहोला। 24 घण्टा ताजा समाचारको लागि हाम्रो भिडियोलाई हेर्नुहोला। हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जस्तो लाग्छ उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यतिखेर भर्खर विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस नेपालमा पनि बढ्दो क्रम जारी छ। विश्वभर मानव जाति कोरोना भाइरसको त्रासमा बाँचिरहेको छ। भर्खरै प्राप्त जानकारी अनुसार नेपालमा थप 323 जनामा कोरोना भाइरस नयाँ सङ्क्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 323 जना कोरोना सङ्क्रमित भाइरस पुष्टि भएको स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयले शनिबार आयोजना गरेको पत्रकार सम्मेलनमा जानकारी दिएको छ। मन्त्रालयका प्रवक्ता विकास देवकोटाले थप 3323 जनामा कोरोना सङ्क्रमण पुष्टि भएसँगै मुलुकमा सङ्क्रमितको सङ्ख्या 3235 पुगेको जनाएका छन्। कपिलवस्तुमा जिल्लामा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 500 नागेको छ। शनिबार 400 स्थानीय तहमा 7 महिलासहित 48 जनामा सङ्क्रमितको पुष्टि भए लगत्तै जिल्लामा सङ्क्रमितको सङ्ख्या 523 पुगेको छ। शनिबार महाराजगञ्जमा 37, विजयनगर पालिकामा 5, बुद्धभूमि नगरपालिकामा 4, यशोधरा गाउँपालिकामा 2 जना सङ्क्रमित थपिएका छन्। जिल्लामा सबैभन्दा बढी यशोधरा गाउँपालिकामा सङ्क्रमित भएका छन्। सङ्क्रमितको सङ्ख्या 138 पुगेको छ। यस्तै महाराजगञ्ज नगरपालिकामा 123 जनामा र मायादेवी गाउँपालिकामा 53, कृष्णनगर नगरपालिकामा 52, शिवराज नगरपालिकामा 48 जनामा सङ्क्रमित छन्। यसैगरी शुद्धोधन गाउँपालिकामा 30 र बुद्धभूमि र कपिलवस्तु नगरपालिकामा 29 र 29, बाणगङ्गा नगरपालिकामा 22, विजयनगर गाउँपालिकामा 21 जना सङ्क्रमित थपिएका छन्। सङ्क्रमणको सङ्ख्या दिनानुदिन बढ्दै गएपछि जिल्लामा आइसोलेसन सेन्टर थप्ने काम अगाडि बढाइरहेको प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले बताए। 500 बेडको आइसोलेसन सेन्टर रहेको जिल्लामा बढाएर 1000 बेड बनाउने तयारी उनले गर्न थालेको उनले बताएका छन्। भेरी अस्पताल नेपालगञ्जमा कोरोना परीक्षण गरिएका 40 जनामा कोरोना पुष्टि भएको छ। बाँकेमा 12 जना, बर्दियामा 28 र गरी शनिबार 40 जनामा कोरोना सङ्क्रमित पुष्टि भएको अस्पताल मेडिकल सुपरिन्टेन्डेन्ट प्रकाश थापाले बताएका छन्। महानगरमा 1 जना र खजुरा गाउँपालिकामा 8 जना, वैद्यनाथ गाउँपालिकामा 3 जना रहेका छन्। दिउँसो 1 बजेसम्म गरिएको परीक्षणमा बाँकेमा 3 वटा पालिकामा र 12 जनामा कोरोना सङ्क्रमित देखिएको छ। नयाँ सङ्क्रमित नेपालगञ्ज उपमहानगरपालिकामा 1 र 41 वर्षीय महिला, वैद्यनाथ गाउँपालिकाका 6 का 38 र 32 वर्षीय पुरुष तथा वैद्यनाथ गाउँपालिकाका 2 का 37 वर्षीय पुरुष रहेका छन्। यसैगरी खजुरा गाउँपालिकामा 4 का 1 महिलासहित 7 जनामा र खजुरा गाउँपालिकाका 5 का 22 वर्षीय पुरुष रहेका छन्। जुम्ला कोरोना भाइरसको सङ्क्रमण बढ्दै गएपछि चन्द्रनाथ नगरपालिकाका 3, 2 र 3 नम्बर वटा सिल गरिएको छ। कर्णाली प्राविधिक शिक्षा मन्त्रालयमा बस्दै आएका व्यक्तिमा सङ्क्रमण बढेपछि जिल्ला प्रशासन कार्यालयले जनाएको छ। शिक्षालयमा जिल्ला स्तरीय एकीकृत क्वारेन्टाइन केन्द्र स्थापना गरिएको छ। समुदाय स्तर सङ्क्रमण फैलने जोखिम भएपछि पहिलो चरणमा 2वटा सिल गरिएको प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाले बताएका छन्। उनका अनुसार पूर्वमा देवडाँडा र पश्चिम जुगा खोला, उत्तर सीमामूल र दक्षिण जुम्ला बहुमुखी क्याम्पसको 4 किल्लाभित्रको क्षेत्रलाई सिल गरिएको छ। अहिले 3 जिल्ला 3 का लागि सिल गरिएको उनले बताए। कोरोना भाइरसको सङ्क्रमण देखेलगै जुम्लामा 3 देखि 3 देखि निषेधाज्ञा जारी भएको छ। यस हाम्रो च्यानललाई सक्दो सेयर गरिदिनु होला र सब्सक्राइब गर्नुहोला 24 घण्टा ताजा समाचार सुन्नको लागि।